यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पनि अर्को भिडियो लिएर तपाईहरुको सामु उपस्थित भएको छु र आज तपाईले थम्बनेलमा हेरिसक्नु भएको छ, साँच्चै नै झुटो अगमवक्ताहरूदेखि, झुटो भविष्यवाणी गर्नेहरूदेखि होसियार। यो अहिलेको समस्या होइन, यो मोसाको पालादेखिकै समस्या हो। मोसाको पालामा पनि व्यवस्थाको पुस्तकमा 18 अध्यायको 22 तिर भनिएको छ कि यदि कसैले बोलेको कुरा चाहिँ पुरा हुँदैन भने त्यो परमप्रभुबाट होइन भनेर। त्यति बेलाबाट नै यो फल्स प्रोफेटिङ अगमबाणीको कुराहरू आउँदै गरेको छ र अहिले पनि छ। त्यसकारणले यसबाट हामीले होसियारी हुनुपर्ने कुराहरू छ। यदि तपाईँले लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोले तपाईँलाई केही आशिष मिलेको अनुभूति गर्नुहुन्छ भने लाइक पनि गर्नुहोला र साथै सेयर पनि गरिदिनु होला, फेसबुकबाट, वाट्सएपबाट, इन्स्टाग्राम, जेबाट तपाईँले सक्नुहुन्छ। र सब्सक्राइबको छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ तुरुन्तै नोटिफिकेसनमा पाउनुहुनेछ। र नबिर्सिकन तपाईँहरूको केही सल्लाह सुझाव छ, तपाईँहरूको केही जिज्ञासा छ वा प्रश्नहरू छ भने पनि तपाईँले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र कुरा गरौँ झुटो भविष्यवाणी। दुई थरीका झुटो भविष्यवाणी, एउटा नन क्रिस्चियन भविष्यवाणी, एउटा क्रिस्चियनहरूको बिचमा पनि भविष्यवाणी। पहिला सुरु कुरा गरौँ नन क्रिस्चियन भविष्यवाणीहरू। नन क्रिस्चियन भविष्यवाणी गर्ने व्यक्तिहरू कतिले चाहिँ पढेको हो भनेर विभिन्न विद्यावारिधिहरू गरेको देखिन्छ। विद्यावारिधि गरेका व्यक्तिहरूले पनि अब तिनीहरूले के पढेका हुन्छन् मलाई त्यो त त्यसको बारेमा त मलाई थाहा छैन, तर पनि उनीहरूले मानिसहरूको जीवनको भविष्यको बारेमा बताउँछन् अनि पुराना कुराहरू पनि बताउँछन्। तर यहाँ बुझ्न नसकेको कुरो, 2072 सालको जुन महाभूकम्प नेपालमा आएको थियो, त्यो विनाशकारी भूकम्पले धेरै नेपालीहरूको घरबार नै उठीबास गराएको थियो। कति नेपालीहरूको ज्यान गयो, कति अपाङ्ग भए, कति टुहुरा भए, कति बालबालिकाहरू टुहुरा भए, कति नोक्सान भयो। त्यसको बारेमा त्यो विद्यावारिधि गरेका भविष्यवक्ताहरूले किन देख्न सकेनन्? यसलाई हामीले कसरी लिने? उनीहरूको पनि पढाइ हुन्छ भन्छन्, कलेज हुन्छ अरे, त्यो एउटा गणितीय विद्या हो भन्छन्। यदि त्यो साँच्चैकै त्यो गणितीय विद्या थियो भने त्यो भूकम्प आउनुभन्दा अगाडि तिनीहरूलाई किन थाहा भएन? तिनीहरू भविष्यवक्ता हुन् भने, भविष्य हेर्न सक्ने क्षमता भएका व्यक्तिहरू हुन् भने, त्यस्तै गरेर यो कोरोना भाइरसको बारेमा उनीहरूले किन भविष्यवाणी गरेनन्? यी कुराहरू देख्दाखेरि मलाई के लाग्छ भने यिनीहरू केवल ठगेर खानेहरू हुन्। यिनीहरूको घर दैलोमा तपाईँ नजानुहोला। यिनीहरूले कतिले अफिस पनि सञ्चालन गरेर बसेका छन्। अझ कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरेर बकाइदा लाइसेन्स लिएर भविष्य हेर्ने टोपल लिएर बसेका छन्। त्यसकारणले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यस्ता व्यक्तिहरूको पछि नलाग्नु हुन अनुरोध गर्दछु। तपाईँहरू यस्ता व्यक्तिहरूको पछाडि लाग्नुभयो भने तपाईँले आफ्नो समय खेर फाल्नुहुन्छ, आफ्नो पैसा खेर फाल्नुहुन्छ र तपाईँले यस्ता व्यक्तिहरूलाई अझ उत्साहित गर्नुहुन्छ पैसा दिएर यिनीहरूको घरमा गएर। त्यही कारणले यस्ता व्यक्तिहरूको पछि नलाग्नुहोला। यो यिनीहरूले कति कुराहरू बोल्छन्, ती कुराहरूमा हचुवाको भरमा कति कुराहरू बोल्छन् र हचुवाको भरमा बोल्दाखेरि 10वटा कुरामा 2-3टा कुरा चाहिँ सत्य पनि ठहरिन सक्छ। त्यो त मैले पनि बताइदिन सक्छु, हैन? त्यस कारणले विचार गर्नुहोला। यी त भए नन क्रिस्चियन जो चाहिँ झुटा भविष्यवक्ताहरू छन्, तिनीहरू चाहिँ अफिस खोलेर पैसा ठग्नको निम्ति यिनीहरूले नेपालीहरूको बानी थाहा छ कि यिनीहरूलाई उनीहरूलाई केही राम्रो कुराहरू बताइदियो भने उनीहरूलाई सजिलै नेपालीहरू भावुक हुन्छन् र नेपालमा धेरै अगाडिदेखि नै यो हेराउने चराउने चलन चल्ती आएको कुरा धेरैले विश्वास गर्छन्। त्यस कारणले यसमा चाहिँ विश्वास गरेको कारणले यिनीहरूलाई चाहिँ सजिलै ठग्न सकिन्छ भनेर यिनीहरूले चाहिँ यो व्यवसायको रूपमा चाहिँ चलाएका छन्। त्यही भएर यस्ताहरूको पछि चाहिँ नलाग्नु हुन अनुरोध गर्दछु। र साथै अब चाहिँ क्रिस्चियन भविष्यवक्ताहरू, यिनीहरूले आफूलाई अगमवक्ताहरू पनि भन्ने गर्दछन्। होला नेपालमा कति साँचो अगमवक्ता पनि हुनुहुन्छ होला, विदेशमा पनि हुनुहुन्छ, संसारमा परमेश्वरले अगमवक्ता खडा गर्नुहुन्छ। तर ती अगमवक्ता मध्ये कोही कोही यस्तै हुन्छन् जो चाहिँ ठग्ने खालका हुन्छन्। तिनीहरूले आफ्नो निजी स्वार्थको निम्ति आफूलाई स्वघोषित अगमवक्ता नियुक्त गरेका हुन्छन्। उनीहरूले आफ्नो अगाडि प्रफेट लेखेका हुन्छन्, अगमवक्ता भनेर लेखेका हुन्छन्। अब यिनीहरूको बारेमा बाइबलले के भन्दछ त, त्यसको बारेमा म तपाईँहरूसँग केही सेयरिङ गर्न चाहन्छु। जहिले पनि अगमवक्तालाई तपाईँले फलबाट चिन्नुपर्छ भनेर बाइबलले हामीलाई सल्लाह दिएको छ, बाइबलले हामीलाई सिकाउँदछ। कुनै रुखलाई चिन्नु छ भने त्यसको फलबाट पनि चिनिन्छ नि। हो, त्यस्तै गरेर यदि कुनै अगमवक्ता साँचो हो कि होइन भनेर उसको काम गराइबाट, उसको परिवारबाट, उसको आनी बानी, रहन सहन, उसको हिँडाइ डुलाइ, बोलीचालीबाट चाहिँ हामीले चिन्नु पर्दछ। जसरी मत्ती 7:15-20 भनिएको छ। म मत्ती 7:15-20 पढ्छु। त्यहाँ के भनिएको छ त? झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरूकहाँ भेडाको भेषमा आउँछन् तर भित्र चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ भनेर बाइबलमा लेखिएको छ मत्ती 7:15-20 मा। जुन व्यक्तिले तपाईलाई अगमबाणी गर्नको निम्ति तपाईको बारेमा अगमबाणी वा तपाईको चर्चमा अगमबाणी गर्दैछ नि, त्यो व्यक्तिको ब्याकग्राउन्ड बुझ्नुस्। आँखा चिम्लेर त्यसको पछि नलाग्नुस् कहिले पनि। कहाँबाट आएको हो, के काम गर्दैछ, यहाँ तपाईको एरियामा नयाँ आएको हो कि त्यहीँ जन्मेको हो कि नयाँ हो, यदि त्यो नयाँ हो भने पहिला कहाँ थियो, त्यहाँको पास्टर अगुवाहरू अथवा विश्वासीहरूसँग सोधपुछ गर्नुहोस्। उसले तपाईँलाई भन्दैला तपाईँको जीवनबाट परमेश्वरले ठुलो काम गर्न खोज्दै हुनुहुन्छ, अबको केही दिनमा तपाईँले चाहिँ ठुलो काम गर्दै हुनुहुन्छ। यस्ता यस्ता कुराहरू तपाईँलाई भ्रममा पार्ने, ओहो यो मान्छेले त मेरो निम्ति राम्रो भनेको छ भनेर तपाईँ उसँग चाहिँ पोजिटिभ हुन सक्नुहुन्छ, तपाईँ उसको पछि लाग्न सक्नुहुन्छ। होसियार बस्नुहोस्। त्योभन्दा अगाडि ऊ कहाँबाट आएको हो, उसले कस्तो खालको शिक्षा ग्रहण गरेको छ, यस्ता धेरै छन् नेपालमा। फेरि जुनसुकै आत्मालाई शङ्का गर पनि शङ्का नगर पनि भनेको छ बाइबलले। त्यो चाहिँ म अहिले अन्तिममा भन्नेछु तपाईँलाई। त्यस कारणले पहिला सुरु यो शङ्का होइन, यो चाहिँ विचार गर्ने हो। तपाईँ चाहिँ टाठो ढुकुर जस्तो सोझो र सर्प जस्तो चनाखो भनेकै यही हो। तपाईँले सुन्नुहोस् उसको कुरा, तर तुरुन्तै विश्वास चाहिँ नगर्नुहोस्। उसको अगमबाणीमा तुरुन्तै तपाईँले विश्वास नगर्नुहोस्। उसले काम कस्तो खालको गर्छ, ऊ यदि सेवकाई गर्छ भने उसको सेवकाईको उसको साथीहरूसँग उसको कुरा बुझ्नुहोस्। यदि उसले सेवकाई गर्दैन, ऊ कतै जब गर्छ, बिजनेस गर्छ भने उसले जब गर्ने बिजनेस गर्ने व्यक्तिहरूसँग सोध्नुहोस् ऊ कस्तो खालको। यदि ऊ त्यसरी चाहिँ उसको रेकर्ड चाहिँ पहिला पनि त्यस्तै खालको केही छ, ठग्दै हिँडेको छ, अगमबाणी गर्ने टोपलिएको छ, कति व्यक्तिहरू उसबाट पीडित छन् भने तपाईँले उसलाई पनि चेतावनी दिनुहोस्, हाम्रो चर्चतिर यस्तो यस्तो कुरा नगर्नुहोस् भनेर, र आफ्नो चर्चको सदस्यहरूलाई र आफ्नो वरिपरिको अरू चर्चहरूलाई पनि खबरदारी गर्नुहोस्। यसले गर्दाखेरि तपाईँले धेरैको नोक्सानी हुनबाट तपाईँले बचाउन सक्नुहुन्छ। यस्ता अगमवक्ताहरू, झुटा अगमवक्ताहरू प्रायःजसो कस्तो नेचरका हुन्छन् भन्दाखेरि मैले मेरै आँखाले पनि देखेको छु। यिनीहरू अरू चर्चमा गइरहेको विश्वासीलाई खुसुक्क कसैलाई जानकारी नदिइकन एकान्तमा भेट्ने गर्दछन् र उनीहरूलाई एकदमै उत्साह दिने, सङ्गति दिए जस्तो, केवल उसलाई एकदमै वास्ता गरे जस्तो, प्रेम गरेको वचनबाट सिकाउने, उस्तै परे रुपियाँ पैसा पनि दिएर केही हल्का फुल्का सहायता गरेर उसलाई सहायता गरेको, एकदमै माया गरेको जस्तो देखाउँछन् यस्तो झुटो अगमवक्ताहरूले। यदि कसैले तपाईँलाई तपाईँको अगुवा, तपाईँको चर्चको कुनै पनि विश्वासीलाई जानकारी नदिकनै तपाईँसँग सुटुक्क सुटुक्क भेट्न आउँछ र तपाईँलाई सङ्गति दिए जस्तो गर्छ, माया गर्छ, केही हेल्प गरे जस्तो गर्छ भने होसियार रहनुहोस् तपाईँ, किनभने यस्ता व्यक्तिहरू चाहिँ यसरी चाहिँ आउन सक्छन्। र यो गुप्त रूपले आउने कुरा चाहिँ वचनमै लेखिएको छ। दोस्रो पत्रुस 2:1 हेरौँ है त। जसरी इजरायलीहरूका माझमा, दोस्रो पत्रुस 2:1, जसरी इजरायलीहरूका माझमा झुटा अगमवक्ता पनि थिए, इजरायलीहरूको माझमा झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी तिमीहरूका माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। तिनीहरूले गुप्त रूपले, गुप्त रूपले भनेको छ बाइबलले हामीलाई, गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्। तिनीहरूले झुटा शिक्षाहरू तपाईँले कसैले नसुनेको, यस्ता व्यक्तिहरू एकदमै बाठा हुन्छन्, तपाईँको साइकोलोजी बुझिसकेका हुन्छन्, यो मान्छेलाई यस्ता कुरो भन्यो भने यसले मन पराउँछ भनेर त्यस्तै खालको शिक्षा ल्याउँछ। तपाईँलाई जे सुन्न मनपर्छ नि, तपाईँलाई त्यस्तै खालको कुराहरू ल्याउँछ। मानिलिउँ तपाईँको चर्चमा अगुवाहरूबाट, विश्वासीहरूबाट सन्तुष्ट हुनुहुन्न नि, उसले बुझिसकेको हुन्छ कि यो त्यो चर्चमा सन्तुष्ट छैन, यसले आफू अगुवा हुन खोजिरहेको छ तर उसले चान्स पाएको छैन भने जस्तो उसलाई फिल भयो भने उसले तपाईँलाई त्यस्तै खालको अगमबाणी गर्छ। तपाईँलाई त्यो मण्डलीमा परमेश्वरले अर्कै काम गर्नको निम्ति चुन्नु भएको छ, त्यस कारणले तपाईँले त्यहाँ चान्स पाउनु भएको छैन, तपाईँलाई परमेश्वरले अन्तै खटाउन चाहनु भएको छ, अथवा तपाईँबाट परमेश्वरले अन्तै महिमा लिन खोज्दै हुनुहुन्छ। यस्ता यस्ता कुराहरू, मनगढन्ते कुराहरू, तपाईँलाई मनपर्ने खालका कुराहरू तपाईँ त्यति बेला त्यही चलिरहेको हुन्छ। तपाईँलाई मैले यस्तो वचन प्रचार गर्छु, मैले यस्तो काम गर्छु, यस्तो एक्टिभ छु, तर मैले चर्चमा चान्स पाएको छैन, मलाई कसैले पनि वास्ता गर्दैन, हो उहाँले भनेको ठिक हो भनेर तपाईँ त्यसको पछि लाग्न सक्नुहुन्छ। त्यसकारण होसियार, तपाईँको वरिपरिको विश्वासीहरूलाई जानकारी नदिकनै, तपाईँको चर्चको अगुवालाई जानकारी नदिकनै यदि कोही मान्छे तपाईँको साथमा, तपाईँको बारेमा कसैले अगमबाणी गर्छ भने होसियार रहनुहोला, त्यो व्यक्ति झुटो हो। अनि कति यस्ता अगमवक्ताहरूले, यस्ता अगमबाणी बोल्नेहरूले, झुटा शिक्षा ल्याउन सक्ने व्यक्तिहरूले चाहिँ अचम्मको कामहरू पनि गर्न सक्छन्। हामीलाई याद छ मोसाको पालामा जब मोसालाई परमेश्वरले लौरो दिनुभएको थियो, लौरो फाल, त्यो चाहिँ सर्प हुनेछ भन्नुभएको थियो। मोसाले लौरो फाल्यो, सर्प बनायो। त्यस्तै गरेर त्यति बेला फारो राजाका अरू कामदारहरूले पनि, अरू जादु तन्त्र मन्त्र गर्नेहरूले पनि लौरो फाले, तिनीहरूले पनि सर्प बनाएका थिए। त्यस्तै गरेर आजको समयमा जसरी चङ्गाईको कार्यक्रमहरू हुन्छ चर्चमा र विभिन्न आश्चर्य कर्महरू पास्टरहरूद्वारा, परमेश्वरको जनहरूद्वारा हुन्छ भने यस्ता झुटा शिक्षाहरू, झुटा अगमवक्ताहरूले पनि अचम्मको कामहरू पनि गर्न सक्छन्। त्यही भएर कसैले एउटा अचम्मको काम गर्छ भने त्यसको पछि लागि नहाल्नुहोस्, विचार पुर्याउनुहोस्। अझ उसको ब्याकग्राउन्डको बारेमा मैले अघि भने चाहिँ उसको फ्यामिलीको बारेमा बुझ्नुहोस्, उसको काम कहाँ गर्छ, पहिला के थियो उसको ब्याकग्राउन्ड, उसको हिस्ट्री के छ, उसले विगतमा कस्ता कस्ता कामहरू गरेको छ, त्यसलाई याद गर्नुहोला। त्यसकारणले यस्ता झुटा अगमवक्ताहरूले ठुला ठुला चिन्हहरू पनि गर्न सक्छन्, मत्ती 24:24 भनेअनुसार। त्यसैगरी यस्ता झुटा अगमवक्ताहरूले बडो राम्रो तर्कहरू पनि दिने गर्दछन्। कसरी? पहिलो यूहन्ना 4:1 प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ। हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। जो येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनेर स्वीकार गर्छ त्यो अगमवक्ता चाहिँ अथवा त्यो शिक्षा चाहिँ साँचो हो भने येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन। येशूलाई जसले स्वीकार गर्दैन उसले तपाईलाई यस्तो खालको तर्क दिन सक्छ कि येशू ख्रीष्ट चाहिँ ईश्वर होइन, परमेश्वरको पुत्र होइन, ऊ एउटा महान व्यक्ति हो, ऊ एउटा अगमवक्ता मात्रै हो, एउटा अचम्मको काम गर्ने व्यक्ति हो, यावत कुराहरू केही तपाईँलाई चाहिँ तर्क दिएर त्यसको चाहिँ परिभाषा दिएर तपाईँलाई चाहिँ त्यसले बहकाउन सक्छ। त्यो चाहिँ परमेश्वरबाट होइन। होसियार रहनुहोला। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो। त्यो चाहिँ ख्रीष्ट विरोधीको आत्मा हो। त्यसकारणले यस्ता व्यक्तिहरूबाट चाहिँ हामी बचेर रहनु पर्दछ प्रियहरू। मैले यहाँ झुटा शिक्षा पनि भन्दैछु, झुटो अगमवक्ता पनि भन्दैछु, जसले पिता, पुत्र र पवित्र आत्मालाई विश्वास गर्दैन, ग्रहण गर्दैन, मान्दैन, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिँदैन, त्यो मानिस चाहिँ अरू नै बाइबल त लिन्छ तर अरू नै कुरा शिक्षा दिन्छ, अरू नै शिक्षाहरू उसले चाहिँ सम्प्रेषण गर्छ, सिकाउन खोज्छ भने त्यो चाहिँ झुटो शिक्षा हो, अर्थात् अथवा झुटो अगमवक्ता पनि हुन सक्छ। यस्तो व्यक्तिबाट चाहिँ तपाईँ होसियार रहनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि बाइबलले हामीलाई स्पष्ट भन्दछ कि जाँच गर। पहिलो थेसलोनिकी 5:20 र 21 हेरौँ है त। 20 र 21, अगमबाणीलाई तुच्छ नठान। मैले अघि नै भनेको थिएँ, हरेक अगमवक्ता जो निस्किआउँछन् तिनीहरू झुटा हुँदैनन्, कोही चाहिँ परमेश्वरका साँचो दास पनि हुन सक्छन्, तर जाँच्ने काम हाम्रो हो प्रिय। हरेक सबै कुराको जाँच गर। अगमबाणीलाई 20मा, पहिलो थेसलोनिकी 5:20मा अगमबाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो। जुन कुरा असल छ त्यसै कुरामा दृढ रहो भनेर चाहिँ हामीलाई बाइबलले सिकाउँदछ। त्यसकारणले अहिलेको समयमा मानिसहरू धेरै अभावमा छन्, दुखी छन्, परिवारबाट, आफ्नो कामबाट कोही पनि सन्तुष्ट छैन, 100% सन्तुष्ट छैन। र यस्तो अवस्थामा तपाईँ डिप्रेस हुनुहुन्छ, तपाईँ चिन्तित हुनुहुन्छ, तपाईँ घोचिएको, तपाईँ पीडित व्यक्ति हुनुहुन्छ भने तपाईँलाई यस्तो समयमा यस्ता झुटा अगमवक्ता वा झुटो शिक्षाले तपाईँलाई प्रभाव पार्न सक्छ र तपाईँलाई अनन्त दण्डमा लान सक्छ प्रियहरू। त्यसकारणले होसियार रहनुहोस्, तपाईँ जाँच गर्नुहोस्, परमेश्वरबाट हो कि होइन, यो व्यक्ति परमेश्वरबाट हो कि होइन, यसले आफ्नो मनगढन्ते कुरा गरेको छ कि छैन, बाइबलसँग उसको कुराहरू जाँच्नुहोस्। उसले पहिला पनि भविष्यवाणी अर्थात् अगमवाणीहरू गरेको थियो कि थिएन र ती सत्य ठहरिए कि ठहरिएनन्। त्यसकारणले यस्ता कुराहरू विचार गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। कति कुराहरू परमेश्वरले दिनुहुन्छ, कति कुराहरू परमेश्वरले दिनुहुन्न। र परमेश्वरले दिनुभएको कुराहरू यदि साँचो अगमवक्ता हो भने त्यो अक्षरशः पुरा हुन्छ, उसले भनेका सबै कुराहरू पुरा हुन्छन्। तर यदि परमेश्वरबाट होइन, उसले केवल आफ्नो सोचले मात्रै तपाईँलाई प्रभाव पार्नको निम्ति बोल्दैछ भने त्यो झुटो हो।
त्यसलाई चाहिँ इन्कार गर्नुहोला। यति भन्दै आजको यो झुटो भविष्यवक्ता वा झुटो अगमबाणी सम्बन्धी भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र तपाईहरुलाई अझ यस्तो खालको भिडियो बनाउनु भए हुन्थ्यो भनेर केही जिज्ञासा छ, केही सल्लाह छ भने प्लिज यहाँहरूले चाहिँ सल्लाह दिनुहुन म हार्दिक अनुरोध गर्दछु। अहिलेको यो लकडाउनको बेलामा तपाई देश विदेशमा रहनुहुने र नेपालमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो कोरोना भाइरसबाट जोगिनुहुन अनुरोध गर्दै परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस् भन्ने प्रार्थना गर्दछु। धन्यवाद। जय मसीह।